बनाइन्थ्यो। बना चरा चाखुराका गुँड भेट्टाएर मामाले मैले चल्ला पोलेर मामा बुट्टा चढेर हल्का बुट्टा गुँड बनाएर यत्रो यत्रो चल्ला भकुला निकालेर अनि पोलेर खान्थ्यौँ आगो फुकेर। कति दुःख कति दुःख बा, खाना नपाएपछि त के गर्ने हो र।
अनि
आज नि भोकै छ, भोलि नि भोकै छ।
हजुरलाई अनि केही याद छ बुवा आमाको केही सम्झना, केही अलिअलि केही कस्तो हुनुहुन्थ्यो भन्ने अनुहार केही झलक?
बुवा त सानो हुनुहुन्थ्यो, के अरे बुढै बुढै हुनुहुन्थ्यो। हाम्री आमालाई भयङ्कर सम्पत्ति छ भनेर बुढालाई दिएका भर्खरकी केटी। हाम्रा मामाहरूले परार पनि यहीँ आएर पनि भन्नुभएको कान्छा मामाले। अनि बुढो भए पनि सम्पत्ति भयङ्कर छ, बहिनीले दुःख पाउन्न भनेर दिएका। अनि बालाई उहाँको जागिरी, अनि बा उहीँ लगेर मर्नुभयो। अनि बा मर्ने बेलामा मलाई यही कोला गाँडा गाँजा गाडिदिए है, मलाई अन्त नलगाई मलाई यो कोलाका गाँजा गाडिदिए है भनेर।
बुवाले भन्नुभयो,
हामी सानसानो आरुसी जस्तै स्वीकृति जस्तै थिएनौँ त्यत्रो, कहाँ हुने यत्रो आरुसी स्वीकार जस्तो हुँदाखेरिको याद छ। गुवाहाटीमा, इन्डियाको गुवाहाटीमा अनि कोला भन्ने केरालाई अनि त्यहीँ गाडिदिए भनेर बुवा मरेपछि अनि बालाई स्याँ स्याँ थियो अरे। हाम्री फुपू रहेछन् उहीँ गुवाहाटीमा, मेरी फुपू, अनि बुवाकी बहिनी।
बुवाको बहिनी।
अनि त्यो कुफत परेर बुवालाई स्याँ स्याँ हुन्थ्यो अरे। अनि त्यो कुफत परेको बेला मासु हो कि के भयो ल्याएर खाना दिएछन् अरे। कुफत परेछ, थाहै पाएछन् कसैले। त्यति बेला पैसा के ऊ पैसा पनि भएन होला। अनि के अरे औषधि नै नल्याएर अनि कुफत परेर मर्नुभएको बा। अनि बा मरेर त्यहाँ लगेको पनि देख्थिनँ। अनि आमा गएर त्यहीँ बसेर रोएको के, त्यही लगेर गाडेर त्यहीँ गाडेपछि आमा गएर त्यहीँ त्यो गाडेको ठाउँमा बसेर रोएको मैले सम्झिन्छु।
त्यही चाहिँ अलिअलि सम्झना छ। त्यो बेलामा त अनि जलाउने चलन हुँदा हुँदा पनि लर
जलाउने इन्डियामा जलाउने ठाउँ नपाएर हो कि नभएर हो कि मान्छे।
नेपालमै लिएर आउनुभएको थियो लास चाहिँ बुवाकोलाई नेपालमै लिएर आएर राख्नुभयो कि इन्डियामै गुवाहाटीमै भन्नुभएको?
अनि बुवालाई त उहीँ किरी गुवाहाटीमै आमाले मात्रै किरी अरे कि भाइ बहिनी दाइ साना साना बर्तन सर्तन।
यो तपाईँले बुवालाई गाडेको भन्ने कुरो गुवाहाटीकै हो?
गुवाहाटीकै हो, गुवाहाटीमै हो, इन्डियाको गुवाहाटी भन्ने ठाउँमा।
ए, धन्न त्यति बेलासम्म सती जाने त्यस्तो चलन त थिएन होला नि त।
अनि जलाउने भन्ने कहाँ हो के हो?
थियो र त्यस्तो सती प्रथा थियो र हजुरको पालामा, हजुरको आमाको पालामा त्यस्तो सती जाने त्यस्तो केही थियो र?
थिएन खोइ, मैले त सुनिनँ।
त्यति बेलासम्म सकिसकेका रहेछ होला।
त्यो अर्का मुलुकमा ल्याएर मर्नुभयो, मैले कसरी पाल्ने छोराछोरी भनेर आमा रोएको मलाई याद छ कि।
अनि हेर्दामा बुवा आमाको अनुहार कस्तो देखिन्थ्यो?
बा आमाको अनुहार कस्तो, बा आमाको अनुहार थाहा छैन।
गोरो हल्का कस्ता हुनुहुन्थ्यो?
आमा अल्की लामो, कपालको चुल्ठो लामो, आमा अल्की मोटी पनि नै पातली नै ठिक्क कि, त्यस्तो मात्रै याद छ, अनुहारको थाहा छैन। अब फोटासोटा खिचेर अहिलेका राख्न पाएका कहाँ पाउने, हेर्न हुन्थ्यो नि।
ए,
अहिलेकालाई केही मतलब छैन, ए जतासुकै फोटै फोटा छन्, बाबुआमासित बसेर अघाएका छन् है।
त्यही त नि। अनि त्यसपछि आमा दाइले आफूसँगै लिएर जानुभयो, त्यसपछि दाइ भागेर जानुभयो। अनि त्यसपछि अब तपाईँको अनि माइलो दाइको घर
माइलाका घर राखेँ, माइलाका घर नि त्यस्तै दुःख कटाए, त्यस्तै खानै दिएनन् पेटभरि।
राख्नुभयो। अनि त्यसपछि तपाईँको बिहे गर्दै,
अनि 16 वर्षमा मेरो बिहा गरिदिए दाइले।
अनि त्यति बेला तपाईँको बिहे गरिदिने बेलामा दाइ आइसक्नु भएको थियो नेपाल?
दाइ आउनुभयो, दाइ आसी सानो घर बनाइदिए हाम्रो।
ए ए, उनीहरूले छुट्टै माइलो दाइले
उनीहरूले सम्पत्ति खाए त्यत्रो 12-15 वर्ष।
कि कसले बनाइदियो घर?
त्यही माइली दाइले बुवाले तोर लिएर आउनुभयो। अनि माइली दाइले, ठुलो दाइले, कान्छा दाइले भएर घर बनाइदिए ढुङ्गाको।
माइलो दाइले बनाइदिए?
हामीले ढुङ्गा बोकेर सानैमा ढोका ढुङ्गा बोकेर थुपारेर खोल्साडा बनाएर अनि त्यो घर बनाइदिए। अनि सेउलाले, कडुजका सेउलाले छाइदिए घर, घर छाउने सेउलाले।
तिनजना मिलेर बनाइदिए घर।
तिनजना मिलेर बनाइदिए सानो घर, आटी भएको, माटाले छापेको, एउटै कोठा भएको, माथि आटी भएको।
ए ए,
अनि सेउलाले, कडुजा सेउलाले छाइदिए। अनि मेरो बिहा गर्दा कडुजा सेउलाले छाएको घर थियो दाइको बिहा गर्दा।
अनि ल ठिक छ। त्यसपछि दाइ कति वर्षपछि आउनुभयो भागेर?
अनि दाइ र म दाइ त 8-9 वर्षपछि आउनुभयो। अनि आएर
सबले मरे भनेर आस मारिसकेको थियो भन्नुभएको थियो नि।
अनि सबै पहिल्यै मरेका, अनि सबैले मरो उतै मरो छैन यही मात्रै हो, सम्पत्ति सबै खान पाइन्छ भनेर त्यहाँ रमाउँथे सबै।
अनि फर्केर आउँदा कस्तो लाग्यो?
फर्केर आउँदाखेरि आयो
कति वर्षपछि आउनुभयो?
8-9 वर्षपछि आउनुभयो।
अनि केही भनेनन् त्यति बेला माइला दाइहरूले गाली गरेनन्?
अनि के भन्ने, मरेछ भनेको आयो, यो अपुतो मरेछ भनेको आयो भनेर केही नै ल्याउनु भयो, केही नै ल्याउनु भएन।
केही लिएर आउनुभयो कि अलिकति पैसा वा त्यत्तिकै आउनुभयो? अनि त्यसपछि तपाईँको बिहे गरिदिन नि, अनि कसरी गरिदियो त भन्नाले अब दाइले त गरिदियो भन्नुभयो तपाईँको बिहे।
अनि मलाई अरूले माग्न आए, अनि दाइले दिनुभयो, दिएल भन्यो भने अनि दिएँ।
रोक्नु है।
आज कता हो त नि बाबु हजुर?